विदुर अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सुमनजी।
अब यति बेला विभिन्न प्रश्नहरू उठिराखेका छन् सरकारमाथि, नेपालको एभिएसन सेक्टरमाथि प्रश्न उठिराखेको छ। विशेष गरी हिजो भएको त्रिभुवन विमानस्थलमा भएको दुर्घटनालाई लिएर यसले विभिन्न किसिमका टीका टिप्पणीहरू पनि भए, यसले विभिन्न किसिमका प्रश्नहरू क्रिएट पनि भयो। तपाईँले चाहिँ कसरी हेर्नुभयो, जसरी हिजो विमान दुर्घटनामा 18 जनाको मृत्यु भयो, यो समग्र घटनालाई तपाईँ एकजना राजनीतिक व्यक्तित्व भएको नाताले कसरी हेर्नुभएको छ?
सुमनजी, बडो दुःखद प्रसङ्ग, कहिले बालबालिका हराएको, कहिले पेटमा छुरा हानेको है, कहिले मृत्यु भएको। तपाईँको मिडियाकर्मी वास्तवमा यस्तै संवेदनशील विषयहरूलाई एउटा नागरिक सरोकारको विषय बनाएर सम्बोधन गरिरहनु भएको छ। मलाई दुःख लागेको छ। एउटा 19 जना व्यक्तिको होइन, एउटा बालकसहित परिवारसहित इन्जिनियरहरू, पाइलटहरू सबैको डेथ भएको अवस्था छ। सौर्य एयरलाइन्स एउटा मानव जीवनको लस, मानव जीवनको हानि भनेको जहिले पनि निकै गम्भीर त्रासदीपूर्ण। हेर्नु, हाम्रो सम्पूर्ण उडान गुडान उठान बैठान, राजनीति, मिडियाकर्म, पेसाकर्म सबै नै यो जीवनलाई सुख होस्, सहज होस्, सहज उड्न सकियोस्, काममा पुग्न सकियोस्, यसैको लागि हो।
हजुर।
यसले गर्दा सर्वप्रथम त हिजो बिहान 11 बजे दुर्घटना भएको रहेछ। म त एउटा अफिसमा कामको लागि मेरो आफ्नै कामको सिलसिलामा बाहिर थिएँ 2-3 घन्टा। बेलुका 2 बजेपछि मात्रै मैले कुरा सुन्न पाएँ।
हजुर।
म अनलाइन अफै गरेर कोही म काममा बसेको थिएँ। एक प्रकार समग्र ध्यान केन्द्रित होस् भन्नुको खातिर नै बडो म विचलित भएँ। मैले पनि बेलुका सानो न्युज बाइट जस्तो लेखेर राखेँ मेरो अधिपोस्ट.कममा।
हजुर।
मलाई साह्रै दुःख लागेको छ। अब भन्दै जाँदा धेरै कुरा आउँछ, तर पहिलो कुरा त एउटा मर्मतको लागि लान लागि भनिएको प्लेनमा, त्यो प्लेन जो आफै चाहिँ मर्मतको लागि भनिएको छ। म दुईवटा कुरा बुझिनँ।
बिग्रिएको भन्ने त बुझ्न पर्यो, मर्मतको लागि लाने भनेपछि।
बिग्रिएको, त्यो बिग्रिएको प्लेन थियो भने किन त्यत्र अरू 18 जना 17 जना मानिस चढे, इन्जिनियरहरू त्यो पनि है सबैजना चढे, उहाँहरू पनि आफै बुझ्नु परेको कुरा।
हजुर।
यहाँ चाहिँ अब विद्युत प्राधिकरण के अरे विमान होइन नागरिक उड्डयन प्राधिकरणलाई, नेपाल सरकारलाई, पर्यटन मन्त्रीलाई म दोष दिने पहिलो काम गर्दिनँ, त्यो काम छैन।
नागरिक उड्डयन प्राधिकरण।
म आफैले बुझ्नुपर्ने कुरा हो है, इन्जिनियरहरूले नै, पाइलटले आफै बुझ्नुपर्ने कुरा हो।
हजुर।
दोस्रो कुरो, त्यो उडाउनु अगाडि त बनाइन्छ, मर्मत सुधार त्यहाँ पो गरिन्छ, राजधानीमा काठमाडौँमा भएको होइन प्लेनलाई कहाँ पोखरा कहाँ अन्त लगेर उडाउनु खोजेको, यो के गरेको मैले बुझिनँ। समग्रमा अत्यन्तै पीडादायी र त्यो दुर्घटना उडेको 18-20 सेकेन्डभित्रमा ठोकिएको छ, आगो लागि भएको छ। त्यहाँ हामी सुन्दै थियौँ, मान्छे कराउँदै थिए, कोही जिउँदै पनि थिए, सबै मरिगएका थिएनन्, पाइलट त जिउँदै पनि रहेको अवस्थामा छन्।
हजुर।
त्यो बेलामा त्यहाँ तत्काल 200 मिटरभित्र पेरिफेरीभित्र है, परिधिभित्र छ विमानस्थलको, त्यहाँभित्र हाम्रा दमकलहरू अथवा अग्नि नियन्त्रकहरू जान पुर्याउन नसक्नु, फालिएको पानी पनि त्यहाँ नपुग्नु, त्यो चाहिँ बडो मलाई आफैसँग म मेरो राष्ट्रप्रति, मेरो सरकारप्रति म आफैसँग म क्रोधित भएँ।
हजुर।
मलाई दुःख लागेको छ।
जस्तो कि तपाईँले उठाउनु भएको विषयवस्तु, जस्तो कि एयरपोर्टको परिधिभित्र, सीमा क्षेत्रभित्र नै दुर्घटना हुँदै गर्दा पनि करिब त्यहाँ पानीको ट्याङ्कर पुग्नलाई, सुरक्षाकर्मी उद्धारकर्ताहरू पुग्नलाई 15 मिनटभन्दा अधिक समय लागेको देखियो। यो चाहिँ कसको कमजोरी हो दाइ?
अब कुरो गहिरो छ है, जहाँ दुःख होइन त्यहाँनिर चाहिँ अब जहाँ समस्या त्यहाँनिर गहिरो छ भने जस्तै गम्भीर अवस्था छ।
हजुर।
यो समग्र हाम्रो राष्ट्रिय चरित्र,
हजुर।
हाम्रो राष्ट्रिय चरित्रमै हाम्रा शासन, प्रशासन, प्राधिकरण, पाइलट, नेपाल सरकार समग्रको यहाँ दोषी छ। अगाडि हरेक साल आए साल, दिन त नभनौँ, आए साल 6-6 महिना दुर्घटना भइराखेको छ, तीभित्रै भइरहेको छ, आगलागी भइरहेको छ भने त्यसलाई नियन्त्रण गर्ने घटीमा एउटा केही गर्नुपर्छ पर्दैन? ऋण लिएर, सहायता मागेर, डोनेसन दिएर कसरी हुन्छ अन्तर्राष्ट्रियबाट? नेपाल सरकारको जिम्मेवारी त्यो हो।
हजुर।
त्यसमा चाहिँ म जिम्मेवार राज्यलाई नै म ठहराउँछु।
यसमा अहिले राज्य जिम्मेवार भए जस्तो देखिएन होइन त?
अत्यन्तै गरी जिम्मेवार। म त्यहाँ सुन्दै थिएँ, गणेश के थाहा पनि साथी त्यहाँ पुग्नु भएको थियो, देखेको थिएँ म टिभीमा। उहाँहरू 15-20 जना भेला भएर त्यो एयरपोर्टको जुन छ नि सीमा तार, त्यो तोडेर भित्र आउँदाखेरि मात्रै पनि बल्ल बल्ल आउँदै थियो दमकल भन्ने कुरो छ।
हजुर। हजुर।
त्यो पनि पानी पुगिरहेको थिएन त्यहाँनिर। भने कति कति कमजोर तयारी हाम्रो रहेछ, हाम्रो तयारी पुग्दै पुगेन। यस्तो रहेछ
अब एयरपोर्टभित्रै दुर्घटना भएको त यस्तो छ, यदि पहाडको कुनै कुना कन्दरामा गएर दुर्घटना हुने हो भने त त्यो खोज्नको निम्ति पनि हप्तौँ लाग्ने अवस्था देखियो नि यो अवस्थाले त।
एयरपोर्टभित्रै त अब देखिहाल्नु 2 हप्ता भइसक्यो होइन, 3 हप्ता लाग्यो।
नेपालको अहिलेको प्रविधिलाई हेर्दै गर्दाखेरि त होइन,
अब त हाम्रो त्रिशुलीमा खसेका बस होइन, तिर्न पाइएका पाट पूर्जा मात्रै कुनै कुनै होइन, 15-20 लास मात्रै पाइएको।
त्रिशुलीमा बस खसेको।
अब प्लेनै हरायो भने त निकै गाह्रो अवस्था छ, हेर्नु यो त निकै गाह्रो अवस्था छ। एयरपोर्टभित्रै त होइन, देशको हो होइन पहिलो अन्तर्राष्ट्रिय विमानस्थल जुन छ त्यहाँभित्रै सम्भव भएन अग्नि नियन्त्रण गर्न, सबै कुरा रेस्क्यु गर्न भने बाहिर त गाह्रो छ,
हजुर। जस्तो कि यो कुरामा सरकार चाहिँ खालि महँगा महँगा गाडी चढ्न पर्ने, सरकार महिना महिनामा परिवर्तन हुन पर्ने, जनताको जीव ज्यानको सुरक्षाको निम्ति सरकार कति कटिबद्ध रहेछ भन्ने प्रश्न उठेन अब। जस्तो कि केही दिन अगाडि एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले, हुन त म कुनै पनि पार्टीमा आबद्ध छैन, यो प्रश्न सोध्दै गर्दा मैले कुनै पार्टीको समर्थन गरे जस्तो देखिएला, यो उठेका प्रश्नहरूलाई मैले जनताले सोधिराखेका प्रश्नहरूलाई मैले प्रति प्रश्न गरेँ।
जायज छ।
केही दिन अगाडि त्रिशुलीमा बस खस्दै गर्दाखेरि 17 गते सरकार ढल्ने कुरा चल्यो, सम्भवतः 19 गतेतिर त्रिशुलीमा बस खस्यो। त्यो हुँदै गर्दाखेरि काङ्ग्रेसमा एमालेका एकजना सांसद, केही सांसदहरू भनौँ, एकजना मात्र होइन, निकैले भन्नुभयो प्रचण्डले राजीनामा नदिएको कारण चाहिँ त्रिशुलीमा बस खस्यो भन्ने आरोप लगाइदिनु भयो। अब केपी ओली प्रधानमन्त्री भएको केही दिन भर्खर बित्दैछ, विश्वासको मत लिएको केही दिन भर्खर बित्दैछ, त्यो सँगै विमान दुर्घटना भयो। अब यसलाई के संज्ञा दिन मिल्छ?
अहिले मैले भनेको थिएँ हाम्रो नेसनल कल्चरमै
धेरैजनाले त केपी ओली चाहिँ यो देशको निम्ति एकदमै लोद्धर मान्छे रहेछन्, उनी आउन बित्तिकै दुर्घटना भयो भन्ने किसिमको आरोप लगाए।
अफाप होइन घातक भनेका छन्। यो दुःखपूर्ण अवस्था हेर्नु त, बस खसेको छ नदीमा त्रिशुलीमा, प्रधानमन्त्रीलाई दोष।
हजुर
अहिले प्लेन दुर्घटना भएको छ, प्रधानमन्त्री अर्को प्रधानमन्त्रीलाई दोष। म त्यो स्तरमा म झर्न गिर्न म चाहन्न छु एकदमै।
हजुर, जनताले त त्यस्तो किसिमको अपेक्षा गरे।
अब हाम्रो संसदमा होइन, गौरवमय संसदमा यस्ता कुरा बोलिनु यो राष्ट्रिय हाम्रो संस्कृतिको गम्भीर त्रुटि हो, यो लज्जाको विषय हो, यो लज्जा विषय होइन।
हजुर
त्यो फाप अफाप उसका नीतिले, सिद्धान्तले, कार्यक्रमले हुने कुरा एउटा पाटो छ, तर हुने दुर्घटना अगाडिबाटै रोक्न सकिन्थ्यो, त्यसले गर्दा फापेन, यस्ता कुरा होइन।
हजुर।
तर त्यो गाडीका चालक हेरफेर गर्ने अथवा होइन पालो पालो गाडी कुदाउने, सही यन्त्र इन्जिनहरू ब्रेकहरू राख्ने होइन, प्लेन पनि धेरै पुराना भइसकेका, दुईवटा तिनवटा अफ्रिका सबैतिर सकेर 20औँ 24औँ वर्ष लागेको प्लेन ल्याएको रहेछ, 24औँ वर्ष भएको छ
अहिले दुर्घटना भएको प्लेन पनि 21 वर्ष 4 महिना चलिसकेको प्लेन रहेछ। छैटौँ पटक सौर्य एयरलाइन्सले खरिद गरेको प्लेन रहेछ।
खरिद गरेको विभिन्न कम्पनी हुँदै हुँदै होइन कति वर्षसम्म भइसकेका थियो होला।
हजुर
त्यस्तो नल्याउने, जोखिम नगर्ने, त्यो कुरामा एकदम हो।
हजुर
तर फलानु फलानु हुँदैमा त्यो भयो भन्ने कुरा चाहिँ हास्यास्पद हेर्नु।
हजुर
यहाँ म एउटा प्रसङ्ग जोड्न चाहेँ ल, यत्रो 65जना व्यक्ति हराए त्रिशुलीमा है, बल्ल लास अलि भेटिँदैछ त्यहाँ, खासै होइन प्रहरी गएर हलिने ओर्ने बाँसले घोच्ने काम भयो, लाज लाग्यो मलाई। भन्दै पनि थिएँ मैले, नर्वे देशले धेरै पटक सहायता गरेको छ बङ्गलादेशलाई, इन्डियालाई, रसियालाई सहायता गर्नु खोजेको छ, नेपाललाई नगर्ने कुरै छैन होइन, ठुलो सहायता गर्ने देश हो।
हजुर
उनीहरूको डाइभिङमा गोताखोरीमा ठुलो छ नर्वेको है त।
हजुर
नेपालले सहायता मागेको गर्थ्यो होला, गोताखोरी ल्याएर सहायता गर्थ्यो होला होइन, बल्ल बल्ल इन्डियाबाट बङ्गलादेशबाट मगाइरहेको छ, म सुन्दै थिएँ। म कुनै त खासै चासो भएन सरकारको।
हजुर।
तर प्लेन दुर्घटना भएको चाहिँ भोलिपल्ट तपाईँ के अरे आधा झन्डा झुकाउने कुरो आयो। हामी शोक मनाउँछौँ, सही छ, तर झन्डा झुकाएर शोक मनाएर पुग्दैन। चाहे गाडीको होस्, प्लेनको होस्, जहाजको होस्, जहीँ होस्, सबैको जीवन उत्तिकै महत्त्वपूर्ण छ।
यति बेला तपाईँले भन्दै गर्दाखेरि एउटा जनताहरूले के प्रश्न गर्न थाले भने आज बिहानैदेखि यो प्रश्न, यो जिज्ञासा चाहिँ सामाजिक सञ्जालभरि छतल्किएको अनुभव मैले पनि गरिरहेको छु, सायद तपाईँले पनि गर्नुभएको छ। बसमा 65 जना यात्रुहरू हराए, 20 जनाको आसपासमा यात्रुहरूको शव फेला परेको छ। अहिलेसम्म बसको कुनै नामोनिशान भेटिएको छैन। 65 जना भन्दा बढी यात्रु चाहिँ त्यस बसमा सवार थिए भनिएको छ। बाँकी रहेका ती 20 जनामा अर्को 45 जना यात्रुको शव कहाँ छ, त्यो कुराहरू सरकारले गरेको छैन।
अझै पाएको छैन, ठुलो ठुलो छैन,
एउटा प्लेन दुर्घटना भएर, हुन त यो आफैमा दुःखद घटना हो, प्लेन दुर्घटना हुनु, कसैको मृत्यु हुनु आफैमा दुःखद हो।
दुःख दुःख।
तर त्यहाँ 18 जना मर्दाखेरि सरकारले आधा झन्डालाई झुकाउने, त्यसको शोकको निम्ति झुकाउने जुन घोषणा गर्यो, धेरैजना चाहिँ के भन्यो भने त्यो त्रिशुलीमा बसबाट खसेकाहरू चाहिँ सरकारको नजरमा जनता होइन रहेछ, तिनीहरूको चाहिँ क्लास होइन रहेछ। जनता मर्नको निम्ति सरकारले मृत्यु देख्नलाई पनि धनी मान्छे हुनपर्ने रहेछ, प्लेन चढ्न सक्ने हैसियत हुनपर्ने रहेछ भन्ने किसिमका गुनासोहरू आइरहेको छ कि यो तपाईँ राजनीतिकर्मी भएको नाताले यसलाई कसरी खण्डन गर्नुहुन्छ अथवा विश्लेषण गर्नुहुन्छ?
एक्ज्याक्टली। एउटा शङ्काको लाभमा के दिन चाह्यो भने त्रिशुलीमा झऱ्यो आज होइन, अब वा कतै गएर निस्किएको तर बाँचे कि भन्ने कुरा पनि हुन्छ, त्यो पनि आशा सबै होइन।
हजुर हजुर।
सुरुमै
दोस्रो हप्ता नागेर तेस्रो हप्तामा खोजी कार्य भइराखेको छ अहिले।
भोलिपल्ट त सरकारले शोक बिदा मनाउनु परेन, झन्डा शोक होइन झुकाउनु घोषणा गर्नु परेन, सायद त्यो पनि आशा पनि थियो होला, त्यो माने मैले।
हजुर।
अब प्लेनको त त्यहीँको त्यहीँ होइन, राजधानीमा देखियो सबै मरिहाल्यो 18 जना, त्यो अवस्था भयो, एकजना पाइलट बाहेक, त्यस कारणले गरेर भन्ने कुरा आउला।
हजुर।
तर यहाँले भन्नुभयो चाहिँ यो आम नागरिकको बुझाइमा मगज नबसेको कुरो के हो, हामी नबुझेको कुरो के हो भने यो चाहिँ मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। त्यो कृत्य त एउटा अर्थमा भनेको थियो होइन, राष्ट्रभक्त देशभक्त योगदान गर्ने होइन, निरङ्कुश तन्त्र, पञ्चायत तन्त्र, राणातन्त्र, शाहीतन्त्रको विरोध गर्ने देशभक्त छोरो मर्दा देश हुँदो रहेछ भनिएको थियो।
हजुर।
यहाँ त प्लेन चढ्ने माथि बुड्नेको मृत्यु हुँदा चाहिँ छिटो सरकारले भोलिपल्ट देख्ने, रेस्पोन्स गर्ने, आधा झन्डा झुकाउने,
त्यो दुर्घटना भएको केही घन्टाभित्रमै प्रधानमन्त्री, गृहमन्त्री, उड्डयन प्राधिकरण मन्त्री सबै पुग्नुभयो।
त्यहाँ पुग्ने ठाउँमा सबै पुग्ने,
आज भर्खरै स्वास्थ्य मन्त्री टिचिङ हस्पिटल पुगेको छ। तर त्रिशुलीमा कुनै पनि मन्त्रीले पाइला टेकेको अवस्था देखिएन।
किनकि त्यहाँ सजिलो भयो, मिडिया भयो।
अहिलेसम्म खोज अलि छिटो गर्नुपर्छ, खोजी छिटो हुनुपर्छ भनेर प्रधानमन्त्रीले पनि बोल्नु भएको देखिएन, गृहमन्त्रीले पनि बोल्नु भएको देखिएन।
हेर्नु
बिस्तारै खोजी कार्य सुस्ताउँदै गएको अवस्था छ।
म क्लियरिफाई गर्छु। एक्ज्याक्टली विभेद देखा दुईवटा कारण हेर्नु, उहाँ त्यो मृत्युमा पनि के त्यो डेथको शोकको घडीमा राजधानीमा भयो, एयरपोर्टमा भयो, टिचिङ हस्पिटलमा भयो होइन, सडकले भेटेको ठाउँ भयो, नजिकै भयो, लाइमलाइट पाउने भयो है, तपाईँ लाइट राख्नु भएको छ नि, लाइट क्यामेरा पुग्ने भयो होइन, संवेदना जनाएको कुरो देखिने भयो है, धेरै परिश्रम नगरिकन, 3-4 घन्टा यात्रा नगरिकन, जोखिम नमोलिकन सस्तोमा सित्तैमा त्यहाँ उहाँहरू घोषणा गरिदिन होइन, गएको आँसु चुहाउन पुगिहाल्नु भयो।
यसले पनि त विभेद त देखियो नि धनी र गरिबको बिचमा। हजुर। हजुर। हजुर।
तर त्यो त्रिशुलमा पुग्नु त अलिकति टाइम लाग्छ नि त, 2-4 घन्टै लाग्छ।
टाइम लाग्ने थियो।
ताल पनि आफै पनि गइएला होइन, यहाँ सबै क्यामेरा पनि नपुग्ला, 100-150 वटा त होइन, आफूले लगेको गाडी मात्रै पुग्ला।
हजुर।
हेर्नु कति कति विभेद यसले गर्दा हरेक व्यक्तिको, हरेक नागरिकको, हरेक मानव जीवनको मूल्य, महत्त्व, पवित्रता बराबर हो। कुनै रुपियाँ पैसाले, कुनै कुराले यसलाई होइन तिर्न सकिँदैन, त्यो विभेद गर्नै मिल्दैन।
हजुर।
तर यहाँ विभेद भइराखेको छ। तपाईँको इकोनोमिक स्ट्याटस, आर्थिक अवस्था हैसियत, कुन गाडी चढ्नुहुन्छ, कुन प्लेन चढ्नुहुन्छ अथवा सार्वजनिक बस चढ्नुहुन्छ, त्यो आधारमा भइराखेको छ। यो लज्जाको विषय।
हजुर।
राष्ट्रिय संस्कृतिमा, हाम्रो देशको राष्ट्रिय संस्कृतिमा सुधार छ। म तपाईँलाई जोडिहाल्छु यहाँनिर।
हजुर।
सरकार किन बन्छ, राज्य किन हामी बनाउँछौँ, किन सेना, प्रहरी, अड्डा, अदालत, समाज, घर, परिवार होइन, विभिन्न न्याय कानुनका निकायहरू हामी किन बनाउँछौँ? ताकि मानव जीवन सहज होस्, सुरक्षित होस्, असल काम गर्नेले, इमान्दारले, परिश्रमले इमान पाओस्, इनाम पाओस् र अपराधीले दुष्टाइ गर्ने, फट्टाइ गर्ने, मानव जीवन आघात गर्ने दण्ड पाओस्। यसको लागि नि सेना, प्रहरी, अड्डा, अदालत, राज्य सरकार, जेल कैदको व्यवस्था गरेको हुन्छ। हेर्नु, र हामीले नियममा राख्नको लागि विधान संविधान बनेको हुन्छ।
हजुर।
त्यो विधानद्वारा हामी रुल्ड बाई ल हुनुपर्ने हो है त। तर देशको हाम्रो राष्ट्रिय संस्कृति कल्चरमा, राष्ट्रिय संस्कारमा के गल्ती छ? शासन सत्ता, धनीमनी शक्तिशालीको पूजा गर्ने, त्यसलाई मात्रै मान्छे मान्यता दिने, यी दुईटा कुराले, राष्ट्रिय शोकको कुराले र मन्त्री, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, सबैजना पर्यटन मन्त्री एक प्रकारका बिरामी अथवा त्यो ब्ल्याक स्पट भेट्न जानुपर्ने, हेर्न जानुपर्ने, अर्को स्पट जानु नहुने विभेद जनाएको छ।
हजुर।
विभेद जनाएको छ।
विभेद जनायो। हजुर। हजुर।
मानव जीवनलाई समान रूपमा मूल्य मान्यता दिएको छैन।
अब यसमा नेपाल त यो उड्डयन क्षेत्रमा ब्ल्याक लिस्टमा परेको देश हो यो।
त
अब यो पछिल्लो समय भएको एयरपोर्टभित्रै भएको यो दुर्घटनाले के बुझाउँछ त? जसरी कतिवटा सङ्घ संस्थाहरूले यो एभिएसनसँग सम्बन्धित उड्डयन संस्थाहरूले त नेपाललाई कालो सूचीमा राखेको, यो उड्नको निम्ति, फ्लाइ गर्नको निम्ति योग्यको ठाउँ होइन भनिराखेको अवस्थामा एयरपोर्टभित्रै दुर्घटना भएको अवस्था छ। यो कुरालाई अब के प्रभाव पार्छ यसले अब?
अझै युरोपियन युनियनको होइन अथवा फर्स्ट वर्ल्डको भनौँ, पहिलो दुनियाँको भनौँ, युरोप अमेरिकाको जुन छ कि नेपाल चाहिँ सेफ जोन होइन फ्लाइटको लागि भन्ने, त्यसलाई अझै टेवा पुग्यो, पुष्टिकरण भयो, बल पुग्यो।
हजुर। हजुर। हजुर।
नेपालले प्रयत्न गर्दैछ
यसले नेपाली पर्यटनमा केही असर गर्ला कि नगर्ला?
सिधा रूपमा। हामी नेपाल होइन, हङकङबाट, अमेरिकाबाट, युरोपबाट आउने नेपाली त जो गर्दै थियो यहाँनिर होइन, काठमाडौँ त आयो जस्तै आइयो होइन, बाहिरको विमान भएको हुनाले।
हजुर।
अब यहाँबाट विराटनगर, पोखरा, सिमरा, पश्चिम जाँदाखेरि चाहिँ हामी प्लेनमा जाँदैनौँ होइन, बरु गाडी थोत्रै भए पनि गाडी लिएर जान्छौँ। हुन्छ, त्यही बाटो 5-6 घन्टा त्रिशुलीको जोखिम छ, घटीमा आश त हुन्छ केही भए पनि भन्ने पढ्ने होला, प्लेनमा त्यो आश पनि छैन, त्यो भन्नुभएको थियो भने अझ विदेशका होइन पर्यटक त जो उहाँ वास्तवमा त जीवनलाई अब त्यो एउटा दुःख मनाउन आएको होइन नि त भन्नुभयो त होइन, उहाँ त एउटा आनन्द गर्न, इन्जोय गर्न, नयाँ कुरा हेर्न देख्न, एडभेन्चर पनि होला कतिको, त्यो थोरै हुन्छ, अरू बढी हुन्छ।
हजुर। हजुर। हजुर।
एडभेन्चर पनि जोखिम राखेर त होइन है, आफ्नो हातमा भएको जोखिम बेग्लै कुरा हो होइन, जम्पिङहरू गर्ने, ट्रेलहरू गर्ने होइन, माउन्टेनहरू गर्ने, माउन्टेनियरिङ गर्ने।
हजुर।
तर प्लेनको जोखिम त त्यो रोमाञ्च त भएर खोजेको होइन।
हजुर।
पर्यटक आगमनमा हामीलाई कमजोर हुन्छ, नेपाल यत्रो 5-6 वर्ष कति भइसकेको थियो, पोहोर प्रयत्न गरेछु भन्नुहुन्थ्यो योभन्दा अगाडिका पर्यटन मन्त्री सुदन किराँतीज्यू होइन, ब्ल्याकलिस्टबाट हटाउने, जापान अथवा अस्ट्रेलिया अथवा यतातिर अब जर्मनीतिर फ्लाइट डाइरेक्ट सुरु हुने कुरो हो भन्ने कुरो भइराखेको थियो।
हजुर।
त्यस्ता यो कुराले अब फेरि धक्का पुग्छ, बाधा पुग्छ।
हजुर। अब कुराकानीलाई मैले लम्ब्याइनँ। अब जस्तो कि यति बेला धेरैजनाले के भनिराखेका छन् भने उड्न लायक प्लेन रहेनछ, सौर्यले त्यसमा आफ्ना 18 जना होनहार इन्जिनियरहरू जसमा हजारौँको सपनाहरू जोडिएका थिए, भविष्य जोडिएको थियो, त्यस्तो व्यक्तिलाई त्यो मर्नको निम्ति चढाएको जस्तो भयो। र कतिले त के समेत भने उनीहरू चाहिँ अब सौर्य एयरका मालिकले चाहिँ उनलाई मार्नको निम्ति चाहिँ त्यहाँ चढाएको, यो त हत्या हो, यसमा मुद्दा दायर हुनुपर्छ भनेर धेरैजनाले आवाज उठाइराख्नु भएको छ। मैले केही समय अगाडि सुन्दै थिएँ, हाम्रा केही साथीहरूले भन्दै हुनुहुन्थ्यो मृतकका परिवारले सौर्य एयर विरुद्ध उजुरी दर्ता गर्ने तयारी भइराखेको छ भन्ने पनि मैले सुन्दै थिएँ। अब यो हुँदै गर्दाखेरि जसरी अहिले विश्व समाजले अथवा नेपाली समाजले चाहिँ यो दुर्घटनालाई चाहिँ हत्यासँग जोडेको छ, यो चाहिँ उड्न नमिल्ने जहाजमा त्यति धेरै इन्जिनियर चढाएको कारण यो चाहिँ हत्या हो भनेर दाबी गरिराखेको छ।
गम्भीर विषय।
तपाईँको विश्लेषणमा यसलाई हत्या भन्न मिल्छ कि मिल्दैन कि यो साधारण दुर्घटना हो?
म एउटा हेर्नु सस्तो लोकप्रियताको लागि होइन कानलाई कुतुबिताउने कुरा बोल्न चाहन्न।
हजुर।
अब हत्या गर्नुपर्ने त्यस्तो खाँचो सौर्यलाई मानव जीवनको म देख्दिनँ।
हजुर।
अथवा धेरै वर्ष महिनादेखि तलब दिएको थिएन ती पाइलट चाहिँ इन्जिनियरको धेरैजनाको भने 18-20 जनाको भने चाहिँ अब करोडौँ रकम पुग्ला होइन, अरबौँ पुग्ला, त्यो पनि सम्भव छ, नहुने कुरा केही छ त्यसमा।
हजुर। हजुर।
हेर्नु यहाँ जसै गरिकन पैसा ठग्ने, कमाउने, लुट्ने राष्ट्र संस्कार छ नि त, त्यो सम्भव सम्भावना मात्रै, मेरो हात त्यस्तो कुनै प्रमाण छैन, म त्यो कल्पना गरेर चाहिँ हेर्न चाहन्न
हजुर। हजुर। हत्या हुने सम्भावना छैन, यो साधारण दुर्घटना हुनसक्छ।
छैन। तथापि गल्ती यहाँनिर त्यो सौर्य कम्पनीका मालिकको, म्यानेजिङ डाइरेक्टरको पनि छ कि उहाँले यसरी आफ्ना इन्जिनियर होइन यत्र मानिसहरू भनौँ, इन्जिनियर मात्रै नभनौँ न, कोही पनि मान्छे भनौँ न है, त्यो प्लेनका चालक सहचालक क्रूभन्दा बाहेक अरू मान्छे त्यहाँ चढ्न दिनुहुने थिएन, यो गल्ती छ।
हजुर। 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 थिएन। यहाँसम्म कि त्यहाँ त म्यानेजरहरू पनि मरेको देखियो होइन, फ्युल म्यानेजरहरू, अब मर्मत म्यानेजरहरू को मृत्यु भएको देखियो।
अनि उहाँहरूको गल्ती छ, आफ्नै गल्ती छ। अनि सिनियर होइन धेरैजना मरेका छन्, त्यसले गर्दा वास्तवमा यसका मालिकको सिनियर म्यानेजमेन्टको ठुलो गल्ती यहाँनिर छ पहिलो।
हजुर। हजुर।
दोस्रो पाइलट उहाँको गल्ती छ। अन्तिममा त्यो प्लेन त म उडाउँदिनँ, यिनै मर्मत हुनुपर्छ, बाहिर अन्त छनबाट बरु बाहिर ल्याउनु पर्ने भने यहाँ ल्याउनु पर्छ भन्नु पनि जिम्मेवारी उहाँको हो। सुन्नुहोस् म के भन्दैछु र
हजुर। यहाँनिर मर्मत गर्नको निम्ति त्यो प्लेनको निम्ति चाहिने ह्याङ्गरहरू यहाँ उपलब्ध थिएन, लामो समयलाई पाइएन, त्यो हुनाले चाहिँ पोखरा लान बाध्यता थियो भन्ने खालका कुराहरू पनि त भइरहेछ नि यो।
माने मैले ह्याङ्गर थिएन मानौँ होइन, के दुःख सुख गरेर नयाँ एउटा मेकसिफ्ट होइन के बनाएर काम चलाउनुपर्छ कि जीवनलाई जोखिम गर्ने, जोखिम पनि त जोखिम अब भइसक्यो सकेको है, उहाँले त्यो उडाउनै हुन्थेन पहिलो कुरो।
हजुर। हजुर।
दोस्रो उडाए पनि पाइलट को पाइलट जति बस्नुपर्ने हो, अरू प्यासेन्जर त्यहाँ राख्नुहुन्थेन।
एउटा मेरो मनमा उठेको एउटा गम्भीर प्रश्न चाहिँ, दुर्घटना हुनभन्दा केही समय अगाडिसम्म त पक्कै पनि यात्रुलाई बोकेर उडेकै प्लेन हो, उड्नको निम्ति त योग्य रहेनछ नि त।
प्लेन
आफ्नै क्रुलाई बोकेर हिँड्दाखेरि खोजमा गएर एयरपोर्टभित्रै गएर जोतिएर टुक्रा टुक्रा हुन पर्यो।
कति कति जोखिम हेर्नु अनि खेलवाड गइराखेको रहेछ
यदि त्यो त्यहाँ 70-75 जना जनतालाई, पेसेन्जरलाई बोकेर हिँड्ने प्लेन यस्तै घटना, यस्तै हविगत जनतासँग भएको भए के हुन्थ्यो होला भन्ने मेरो मनमा लाग्यो कि तपाईँलाई त्यो लाग्यो कि लागेन?
अझै त्यो होइन, अझै अझै सब होइन 72जनाको सिट थियो भने अरू 3 गुणा बढी नागरिकको होइन मानिसको अझै त्यहाँ मृत्यु हुने सम्भावना, जीवन गुम्ने सम्भावना हुन्थ्यो।
हजुर।
हेर्नु अलिकति जोखिम त त्यो प्रशासनले, सौर्यहरूको प्रबन्धकले, पाइलटले सबैले गरेको देखिन्छ।
पक्कै पनि।
हेर्नु उहाँले खेला चाहिँ गर्नुभएछ, यो अन्तिम आवरमा आएर हो कि होइन होइन, त्यो के एउटा बाइक अथवा साइकल चलाए जस्तो म चलाउँदै गर्छु बिग्रियो भने त्यहाँ पम्प होइन मेकानिकले भने जस्तो कुरोहरू होइन नि त, यो त बिग्रियो त सक्यो त प्लेन आकाशमा त।
हजुर। हजुर।
हेर्नु त यो गल्ती उहाँहरूको कमजोरी छ।
अन्तमा छौँ। यति बेला एकदमै व्याख्या गर्न पनि नसकिने, कल्पना पनि गर्न नसकिने पीडामा परिवारहरू हुनुहुन्छ। तपाईँले यो समयमा कसरी उहाँहरूलाई चाहिँ सान्त्वना दिनुहुन्छ त? तपाईँ एकजना राजनीतिकर्मी हुनुहुन्छ होइन?
दुईवटा कुरा म राख्न चाहन्छु। परिवारलाई जीवन अमूल्य छ, अनमोल छ।
हजुर।
हाम्रा सान्त्वनाका शब्दले, सरकारले दिने राहतले, भोलि मुद्दा चल्दा अदालतले दिने होइन राहतले दियोस् भनिकन कम्पनीलाई अदालतले, कम्पनी आफै घाटामा छ यस्तो अवस्था गर्दा ती सबै कुनै पनि कुराले मानव जीवनको मूल्य चुक्ता हुँदैन।
हजुर। हजुर।
हाम्रो गहिरो सिम्प्याथी छ, मात्र ईश्वरसँगको सम्बन्धले, प्रार्थनाले। अब हाम्रो हातमा सबै कुरा छैन, हामी नियन्ता होइनौँ, माथि ईश्वर कोही हुनुहुन्छ, त्यो आस्तिक भावले मात्रै हामीलाई सान्त्वना दिन्छ यस्तो घडीमा, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो चाहिँ म नेपाल सरकारलाई यो चुनौती गर्न चाहन्छु, कुनै पनि राज्य, कुनै पनि सरकार, सरकार प्रमुख मन्त्रीमण्डल त्यो देशको नागरिकको सुरक्षाको ग्यारेन्टीको लागि हो। यस्ता मानवीय तौरबाट हुन सक्ने कुरा रोक्नको लागि हो।
हजुर।
यदि सक्दैन भने त्यो सरकारलाई, त्यो मन्त्रीमण्डललाई, त्यो प्रशासनलाई सरकार भनी माग्ने, स्यालुट खाने, तलब खाने नैतिक अख्तियार हुँदैन। यसमा केपी ओलीजीको सरकारले गम्भीर चिन्तन गरोस् र यो पाप, यो गल्ती कमजोरी ढाक्छ गरेर लाग्ने होइन, तर आत्मालोचना गरेर अब एयरपोर्टमा, हरेक एयरपोर्टमा, सबै एयरपोर्टमा अग्नि नियन्त्रण अनि उद्धार गर्ने टिमहरू, रेस्क्यु टिमहरू सबै कुरा अप टु डेट गरेर त्यसमा भारी रकम लगानी गरेर सही सलामत रूपमा राखियोस् र ह्याङ्गरको सङ्ख्या पनि बढाइयोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, यो पनि भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद। समय र समाचारको लागि।
धेरै धन्यवाद तपाईँको सम्पूर्ण मिडियालाई पनि।